कोन्निचिवा मिनासान, यस च्यानलमा स्वागत छ। आजको भिडियोमा हामी जापानी रेस्टुरेन्टमा कसरी सजिलै कुरा गर्ने भनेर चाहिँ सिक्नेछौँ। जापानमा भ्रमण गर्दा जापानी भाषा जान्नु र स्थानीयसँग कुराकानी गर्नु धेरै रोमाञ्चक हुन्छ। त्यसैले हामीसँगै रमाइलो तरिकाबाट नयाँ जापानिज फ्रेजेस सिक्न सुरु गर्नुहोस्। आज हामी रेस्टुरेन्टमा प्रयोग गरिने फ्रेजेसहरू सिक्नेछौँ। अब सुरु गरौँ। सुरुमा छ स्वागत छ भनेर भन्नको लागि कसरी भन्ने भनेर चाहिँ सिक्नेछौँ। यो चाहिँ रेस्टुरेन्टमा बोलिने शब्द हो है। रेस्टुरेन्टमा चाहिँ स्वागत छ भन्नको लागि चाहिँ कसरी भनिन्छ भनेर चाहिँ सिक्नेछौँ। इरासाइमासै भनेर चाहिँ भन्नुपर्छ। रेस्टुरेन्टमा स्वागत छ भन्नको लागि चाहिँ इरासाइमासै भनेर चाहिँ भन्नुपर्छ। इरासाइमासै भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मेन्यु दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। मेन्यु दिनुहोस् भनेर भन्नु पर्यो भने मेन्यु हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। मेन्यु हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। मेन्यु हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ मलाई यो दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। मलाई यो दिनुहोस् भनेर भन्नु पर्यो भने कोरे हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। कोरे हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। एकचोटि फेरि सुन्नुहोस्, मलाई यो दिनुहोस् भनेर भन्नु पर्यो भने कोरे हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ म अर्डर गर्न चाहन्छु भनेर चाहिँ भन्नु पर्यो। म अर्डर गर्न चाहन्छु भनेर भन्नु पर्यो भने च्युमन सिताइदेश भनेर चाहिँ भन्नुपर्छ। च्युमन सिताइदेश भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्, म अर्डर गर्न चाहन्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने रहेछ त? च्युमन सिताइदेश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के अङ्ग्रेजी मेनु छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के अङ्ग्रेजी मेनु छ भनेर प्रश्न गर्नु पर्यो भने एइगोनो मेन्यु वा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। एइगोनो मेन्यु वा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के अङ्ग्रेजी मेनु छ भनेर चाहिँ प्रश्न गरेको हो। एइगोनो मेन्यु वा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चपस्टिक दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। चपस्टिक दिनुहोस् भनेर भन्नु पर्यो भने ओहासियो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। ओहासियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चपस्टिक दिनुहोस् भनेर चाहिँ भनेको हो। चपस्टिक दिनुहोस् भनेर चाहिँ भनेको हो। ओहासियो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ चक्कु र काँटा दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। चक्कु र काँटा दिनुहोस् भनेर भन्नु पर्यो भने नाइफुतो फुओको कुदासाई भनेर चाहिँ भन्नुपर्छ। नाइफुतो फुओको कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? चक्कु र काँटा दिनुहोस् भनेर चाहिँ भनेको हो। नाइफुतो फुओको कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ कति समय पर्खिनुपर्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। कति समय पर्खनुपर्छ भनेर प्रश्न गर्नु पर्यो भने दोनो कुराई माचिमास्का भनेर चाहिँ भन्नुपर्छ। दोनो कुराई माचिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको कति समय पर्खनुपर्छ भनेर चाहिँ प्रश्न गरेको हो है। कति समय पर्खनुपर्छ भनेर चाहिँ प्रश्न गरेको हो। दोनो कुराई माचिमास्का भनेर चाहिँ भन्नु पर्यो। अर्को छ पिरो छ तर स्वादिलो छ भनेर चाहिँ भन्नु पर्यो। पिरो छ तर स्वादिलो छ भनेर भन्नु पर्यो भने खाराई देशका ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। खाराई देशका ओइसी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको पिरो छ तर चाहिँ स्वादिलो छ भनेर चाहिँ भनेको हो। पिरो छ तर स्वादिलो छ भनेर चाहिँ भनेको हो। खाराई देशका ओइसी देश भनेर चाहिँ भन्नुपर्छ। अर्को छ बिल दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। बिल दिनुहोस् भनेर भन्नु पर्यो भने ओगाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नुपर्छ। ओगाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। यो भनेको बिल दिनुहोस् भनेर चाहिँ भनेको हो। बिल दिनुहोस् भनेर चाहिँ भनेको हो। ओगाई केही हो ओनेगाइसिमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ शौचालय कहाँ छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। शौचालय कहाँ छ भनेर प्रश्न गर्नु पर्यो भने तोइरेवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। तोइरेवा दोको देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको शौचालय कहाँ छ भनेर चाहिँ प्रश्न गरेको हो। तोइरेवा दोको देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के यो ठाउँ खाली छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के यो ठाउँ खाली छ भनेर सोध्नु पर्यो भने कोनो सेकिवा आइदै मास्का भनेर चाहिँ भन्नुपर्छ। कोनो सेकिवा आइदै मास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के यो ठाउँ खाली छ भनेर चाहिँ प्रश्न गरेको हो। कोनो सेकिवा आइदै मास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के जापानी परिकार छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के जापानी परिकार छ भनेर सोध्नु पर्यो भने कसरी भन्ने रहेछ त? निहोन रेउरीवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। निहोन रेउरीवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के जापानी परिकार छ भनेर चाहिँ प्रश्न गरेको हो। निहोन रेउरीवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के कुखुराको मासु छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के कुखुराको मासु छ भनेर सोध्नु पर्यो भने तोरी निकुवा आरिमास्का भनेर चाहिँ भन्नुपर्छ। तोरी निकुवा आरिमास्का भनेर चाहिँ भन्नु पर्यो।
यो भनेको के रहेछ त? के कुखुराको मासु छ भनेर चाहिँ प्रश्न गरेको हो। तोरिनिकुवा आरिमासका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ यो कति महँगो छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो कति महँगो छ भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा इकुरा देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? यो कति महँगो छ भनेर चाहिँ प्रश्न गरेको हो। कोरेवा इकुरा देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के यो शाकाहारी हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के यो शाकाहारी हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा भेजितारियान देशका भनेर चाहिँ भन्नुपर्छ। कोरेवा भेजितारियान देशका भनेर चाहिँ भन्नुपर्छ। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। के यो शाकाहारी हो भनेर प्रश्न गर्नु पर्यो भने कोरेवा भेजितारियान देशका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तातो चिया दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। तातो चिया दिनुहोस् भनेर भन्नु पर्यो भने आताताकाई ओच्याओ कुदासाई भनेर चाहिँ भन्नु पर्यो। आताताकाई ओच्याओ कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? तातो चिया दिनुहोस् भनेर चाहिँ भनेको हो। आताताकाई ओच्याओ कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ मिठाईका प्रकारहरू के के छन् भनेर चाहिँ प्रश्न गर्नु पर्यो। मिठाईका प्रकारहरू के के छन् भनेर प्रश्न गर्नु पर्यो भने देगितोनो सिउरुई वा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। देगितोनो सिउरुई वा नान्देशका भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। देगितोनो सिउरुई वा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ यो परिकार कसरी बनाइन्छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। यो परिकार कसरी बनाइन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोनो रेउरिनो चुकुरी कातावा भनेर चाहिँ भन्नुपर्छ। कोनो रेउरी हो चुकुरी कातावा भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? एकचोटि फेरि सुन्नुहोस्। यो परिकार कसरी बनाइन्छ भनेर प्रश्न गर्नु पर्यो भने कोनो रेउरिनो चुकुरी कातावा भनेर चाहिँ भन्नुपर्छ। अर्को छ के खाना तयार भयो भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के खाना तयार भयो भनेर प्रश्न गर्नु पर्यो भने ताबे मनोवा देखि आगारी मासिताका भनेर चाहिँ भन्नुपर्छ। ताबे मनोवा देखि आगारी मासिताका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के रहेछ त? के खाना तयार भयो भनेर चाहिँ प्रश्न गरेको हो। ताबे मनोवादेखि आगारी मासिताका भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के विशेष परिकार छ भनेर चाहिँ प्रश्न गर्नु पर्यो। के विशेष परिकार छ भनेर प्रश्न गर्नु पर्यो भने कौक्यु रेउरिवा आरिमासका भनेर चाहिँ भन्नु पर्यो। कौक्यु रेउरिवा आरिमासका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको के विशेष परिकार छ भनेर चाहिँ प्रश्न गरेको हो। कौक्यु रेउरिवा आरिमासका भनेर चाहिँ भन्नुपर्छ। अर्को छ धेरै तरकारी सहित दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। धेरै तरकारी सहित दिनुहोस् भनेर भन्नु पर्यो भने यासाई ताब्बुरी निसिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। यासाई ताब्बुरी निसिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको धेरै तरकारी सहित दिनुहोस् भनेर चाहिँ भनेको हो। यासाई ताब्बुरी निसिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ प्याक गरिदिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। प्याक गरिदिनुहोस् भनेर भन्नु पर्यो भने चुचुमिनी सिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। चुचुमिनी सिते कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको प्याक गरिदिनुहोस् भनेर चाहिँ भनेको हो। एकचोटि फेरि सुन्नुहोस्, चुचुमिनी सिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ ठुलो थाल दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। ठुलो थाल दिनुहोस् भनेर भन्नु पर्यो भने ओ किन सारा हो कुदासाई भनेर चाहिँ भन्नुपर्छ। ओ किन सारा हो कुदासाई भनेर भन्नु पर्यो। यो भनेको ठुलो थाल दिनुहोस् भनेर चाहिँ भनेको हो। ओ किन सारा हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ पहिलोमा पानी दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। पहिले पानी दिनुहोस् भनेर भन्नु पर्यो भने हाजिमेनी मिजुओ कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। हाजिमेनी मिजुओ कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हो त? पहिले पानी दिनुहोस् भनेर चाहिँ भनेको हो। हाजिमेनी मिजुओ कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ मलाई यो परिकार मन पर्दैन भनेर भन्नु पर्यो। मलाई यो परिकार मन पर्दैन भनेर भन्नु पर्यो भने रेउरिवा सुकिदेवा आरिमासेन भनेर चाहिँ भन्न सकिन्छ। रेउरिवा सुकिदेवा आरिमासेन भनेर भन्न सकिन्छ। यो भनेको मलाई यो परिकार मन पर्दैन भनेर चाहिँ भनेको हो। रेउरिवा सुकिदेवा आरिमासेन भनेर चाहिँ भन्न सकिन्छ। एकचोटि फेरि सुन्नुहोस्, मलाई यो परिकार मन पर्दैन भन्नु पर्यो भने रेउरिवा सुकिदेवा आरिमासेन भनेर भन्न सकिन्छ। अर्को छ खाना फिर्ता गरिदिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। खाना फिर्ता गरिदिनुहोस् भनेर भन्नु पर्यो भने रेउरिवा बेन्सिन सिते कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। रेउरिवा बेन्सिन सिते कुदासाई भनेर चाहिँ भन्न सकियो। यो भनेको खाना फिर्ता गरिदिनुहोस् भनेर चाहिँ भनेको हो। रेउरिवा बेन्सिन सिते कुदासाई भनेर चाहिँ भन्नुपर्छ। अर्को छ टमाटरको सस दिनुहोस् भनेर चाहिँ भन्नु पर्यो। टमाटरको सस दिनुहोस् भनेर भन्नु पर्यो भने तोमातोनो तारे हो कुदासाई भनेर चाहिँ भन्न सकिन्छ। तोमातोनो तारे हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको टमाटरको सस दिनुहोस् भनेर चाहिँ भनेको हो। तोमातोनो तारे हो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। अर्को छ भोजनको लागि धन्यवाद भनेर चाहिँ भन्नु पर्यो। भोजनको लागि धन्यवाद भनेर भन्नु पर्यो भने गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नु पर्यो। यो भनेको भोजनको लागि धन्यवाद भनेर चाहिँ भनेको हो। गोचिसौ सामादेशिता भनेर चाहिँ भन्नुपर्छ। अर्को छ धन्यवाद भनेर भन्नु पर्यो। धन्यवाद मात्र भन्नको लागि चाहिँ आरिगातो गोजाइमासिता भनेर चाहिँ भन्न सकिन्छ। आरिगातो गोजाइमास अथवा चाहिँ आरिगातो गोजाइमासिता भनेर चाहिँ भन्न सकियो। यो भनेको धन्यवाद भनेर चाहिँ भनेको हो। आजको भिडियो यहीँ सकिन्छ। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। तपाईलाई यो फ्रेजेज उपयोगी लाग्यो भन्ने आशा लागेको छ। भविष्यमा हामी अझ रमाइलो र उपयोगी जापानी फ्रेजेज र संस्कृतिका बारेमा भिडियो लिएर आउनेछौँ। त्यसैले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।